आजको यो भिडियोमा म तपाईहरूलाई उपसर्ग र प्रत्ययको बारेमा सिकाउन गइरहेको छु। उपसर्ग के हो, प्रत्यय के हो, उपसर्ग र प्रत्ययबाट एक्जाममा कस्तो क्वेसनहरू आउँछन् त्यसलाई पनि म यो भिडियोमा बताउँदैछु। ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। भिडियो जम्मा 4 मिनटको हुनेछ। आउनु सबभन्दा सुरुमा उपसर्गको कुरा गरौँ है। अब उपसर्गको कुरा गर्दै गर्दाखेरि यसको परिभाषामा हामीले जानुभन्दा उदाहरणमा जानु बेस्ट हुन्छ, किनभने उदाहरणबाट हामी क्लियरली उपसर्ग भनेको के हो त्यो कुरा हामी बुझ्छौँ, तर परिभाषाबाट स्पष्ट हुन सक्दैन। यस कारणले म तपाईहरूलाई उदाहरणबाट नै सुरु गर्न चाहन्छु। जस्तो प्रहार, यो एउटा शब्द छ प्रहार है। अब यो प्रहार जुन शब्द हो यो कसरी बनेको छ भने प्र प्लस हार, प्र प्लस हार, यसरी यो प्रहार शब्द चाहिँ बनेको छ है। अब यहाँ चाहिँ उपसर्ग कुन हो भन्ने कुरा हामी सिक्दैछौँ। यहाँ हेर्नुस्, हार एउटा शब्द हो। हार, हारको मतलब के हुन्छ? एउटा माला हुन्छ, एउटा चाहिँ हामी कुनै खेलमा हार्छौँ नि त्यो हो हैन। तर अब यो हार जुन शब्द हो यो शब्दमा यहाँ प्र थपिएको छ। प्र थपिएपछि के भएको छ यहाँ यो हैन, यहाँ चाहिँ प्रहार शब्द अर्को एउटा शब्द बनेको छ, के त प्रहार हैन, प्रहार शब्द बनेको छ। हो, यो जुन प्र हो यो चाहिँ उपसर्ग हो। यही के हो त उपसर्ग। यो चाहिँ सरी, यो चाहिँ उपसर्ग हो। अब यस्तै धेरै चाहिँ अरू शब्दहरू छन् जुन चाहिँ उपसर्गहरू मिलेर बनेको छन् है। जस्तो म तपाईलाई अर्को चाहिँ एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो प्रदेश, के छ? प्रदेश छ हैन। अब यसमा हेर्नु, प्रदेश जुन एउटा शब्द हो यो शब्दमा देश अनि यहाँ के छ प्र। अब देश एउटा छुट्टै शब्द हो, देश। अब यो देश शब्द छुट्टै हो, यसमा चाहिँ अगाडितिर के आएको छ प्र। यो अगाडितिर जुन आएको छ प्र, यो चाहिँ के हो त? यो चाहिँ उपसर्ग हो, किनभने मूल शब्द जुन हो त्यो शब्दको अगाडि चाहिँ यो प्र आएको छ, यस कारणले यो प्र पनि के हो त उपसर्ग हो। ठिक छ। अब हामी कुरा गरौँ प्रत्ययको बारेमा। मलाई आशा छ कि उपसर्ग के हो भन्ने कुरा बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला। आउनुस् अब के अरे प्रत्ययको कुरा गरौँ। अब प्रत्यय के हो? प्रत्ययमा पनि तपाईलाई म उदाहरणबाट नै क्लियर गर्दैछु। जस्तो दुध, दुध एउटा शब्द हो है, दुध शब्द हो। अर्को एउटा शब्द हुन्छ दुधालु, दुधालु। तर यो दुधालु जुन शब्द हो यो दुधबाट नै बनेको छ। कसरी बनेको छ? दुध प्लस आलु, दुध प्लस आलु के भयो त? दुधालु है। यसरी चाहिँ यो दुधालु शब्द चाहिँ बनेको छ, दुधालु है। यो दुधालु शब्द यसरी बन्यो। त दुध जुन शब्द हो मूल शब्द हो, यसमा जुन आलु थपिएको छ यो आलु, अब आलु यहाँ दुध प्लस आलु गर्दाखेरि दुधालु एउटा अर्को शब्द बन्यो हैन, दुधालु। यसरी चाहिँ यो मुख्य शब्दमा आलु थपेपछि के भयो? दुधालु भयो। यो आलु चाहिँ प्रत्यय हो। यो आलु के हो? प्रत्यय। आलु चाहिँ प्रत्यय हो। एउटा अर्को इक्जाम्पल पनि यहाँ हेरौँ।
जस्तो कि जाँड, जाँड प्लस आहा, जाँड प्लस आहा, जाँड एउटा शब्द हो। यसमा आहा प्रत्यय जोडिएपछि अर्को एउटा शब्द के बन्यो यहाँ? जड, जडयाहा, जडयाहा, हैन? यो अर्को शब्द बन्यो। मूल शब्द यो, प्रत्यय चाहिँ यो, प्रत्यय चाहिँ यो। यसरी मैले तपाईलाई उपसर्ग र प्रत्यय के हो उदाहरणको माध्यमबाट बुझाएको छु। मलाई आशा छ तपाईहरू बुझ्नुभएको छ। यदि बुझ्नुभएको छ भने, राम्रो लागेको छ भने अरू आफ्ना एउटा साथीलाई सेयर गरिदिनुहोला र च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।